लु यता कुखुरा बन्दैछ है।
हुन्छ त।
औ खारिँदैन छिटो।
अचानक
मायाको ओखती। अब यहाँ चाहिँ पुलाउ मासु पाकेको गम गम खानुपर्छ है। अब आँखा झिम्काउनुहोस् त। लु लु यहाँ एकछिन लाँदै हुन्छ। ला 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 ला। सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी को हो सानी सिजलिङ रोहिणी।
सिजलिङ रोनी।
नि मैले हिजो भ्लगमा भनेको थिएँ नि म एकदम एक्साइटेड छु भोलिको लागि भनेर होइन। म भन्दा एक्साइटेड त मेरो खैरे भइरहेको छ। एनिवेज खैरेलाई देखिराख्नु भएको छैन होला, छोडिदिनु सानी। जस्तो एङ्गलमा देख्छु त्यस्तै क्यामेरा समाउनु होला, दुइटा हातले समाउनु, हात दुख्यो। एकदम हाई लेभलको मेरो एक्साइटमेन्ट थियो, 100मा 100 थियो, तर आज 100बाट मेरो 80%मा घटेको छ। किन भन्दाखेरि नि होइन, आज हामी बिहेमा जानु लागेको, हिजो त मैले भनेको थिएँ कहाँ जानु लागेको, भोलि नै थाहा पाउनुहुन्छ भनेर होइन। अनि बिहेमा जानु लागेको, हाम्रो आफन्तको बिहे, आफ्नोको बिहे। को को जानुहुन्न भन्दाखेरि मम्मी जानुहुन्न, आन्टी जानुहुन्न, मिडिया जान्दैन, रोजिन जाँदैन, मितान्स जान्दैन। पाँचजना चाहिँ घरमै हुनुहुन्छ। किन भन्दाखेरि मितान्स अस्ति भर्खरै बिरामी भइसकेर जाति भएको हो नि त, अनि फेरि झन् चिसोमा गयो भने झन् बिरामी हुन्छ भनेर अङ्कल म बाबा जान्छौँ, तिनजना जान्छौँ होइन। अनि हाम्रो भेना आउँदै हुनुहुन्छ, भेना जान्छौँ हामी हो। बिहानै जाने, पुरा राँगासाँगा काटेको ओरेको भिडियोहरू गर्छु। अब गाउँमा छुट्टै भाइब हुन्छ नि त होइन। भनेको है के गर्दा के गर्दा म त सकिसकेँ। हेर्नुहोस् न, बाबाहरू सक्नै भएको छैन, अङ्कल भर्खर खुट्टा धुँदै हुनुहुन्छ, अब भेना आउनु भएको छैन। त्यही भएर म अलिकति डिसपोइन्ट भएको छु र 80% ह्याप्पी प्लस एक्साइटेड छु। अनि अरू अरू के हुन्छ कस्तो हुन्छ त्यो त म देखाइ नै हाल्छु होइन। म पनि फर्स्ट टाइम जाँदै गरेको हाम्रो देमाहरूको घर साइड। टोपी सोपी लगाएको छु, यहाँ माथिबाट यहाँ टोपी, ज्याकेट फ्रम रोहिणी सेल्स, जुन चाहिँ अब सकिसक्यो अहिले आउट अफ स्टक। त्यो मेरो मफलर थियो नि ब्ल्याक कलरको, छाउनीले ल्याइदिएको होला, अनि त्यो पनि लगाएर ठ्याक्क लगाएर तातो भएर जान्छु।
आज मात्रै देखा पर्दैछ त, अनलाइनमा त हिजो त गरौँ के
कस्तो देख्दैछ सानी?
राम्री।
भने फेरि
खासमा चाहिँ यो टोपी चाहिँ मैले अस्ति मुस्ताङ जाने बेलामा किनेको थिएँ, तर मुस्ताङमा त मैले लगाइनँ टोपी त।
कहाँ लडेको छेउमा बहिनी क्या हो भनेर
मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा हामी जान लागेको छौँ टाढी। सुन्नुभएको थियो?
टाढी
जाँदैछौँ हामी टाढी। हेर्नुहोस् है हाम्रो बाबाहरूको हालत, यो अङ्कल भर्खर, बाबा उहाँ घुमिराख्नु भएको छ, दादा यहाँ हुनुहुन्छ, नजानु हुने?
चक्लेटी ब्रो।
चक्लेटी बोय होइन होला हौ, चक्लेटी बोय त आम्मा चुक्ना छ त हौ अन्त।
हेर्न अनुहार फेस हेर।
आम्मा म सक्दैन नि फेरि। माछा अम्बो लु पक्लक पक्लक ढल्यो होला पदम दाजुले।
पदमेले पनि हार खान्छ।
यहाँ खैरे आउनु भएको छ, खैरेको साथी पनि आउनु भएको छ। ल ल ल ल ल, आजकल त मसँग खेल्नु पो थाल्यो त हौ खैरेको साथी पनि। Are you excited? Huh? Huh? Khaire आऊ आऊ, यता आऊ, यता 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 यता। आमै आया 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 मेरो आया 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 आया। ल खैरे खैरे फेरि आऊ आऊ खैरे छिटो। एकदमै जाडो छ,
एकदमै जाडो छ, जाडो भयो।
भरि गर्मी भयो, माघ लासी जाडो भयो, आज 3 गते जाडो भयो।
जाडो छ, रक्सी छैन।
ल म
विश्रान्ति के कसो
भित्री
छैन नि
भित्री कोट लाउनु पर्छ।
जाडो भएको छैन होला।
अनि भित्री कोठा अप्सराले उयो गर्नुहुन्छ, मसँग त छैन।
खै यसो गर्नु न, यो उयो मिलाएर लाउनुहोस् न।
यो फेरि यो फेरि भागे
माथिबाट मफलर पनि लगाउँछु होइन, टक्कसँगले सानो भएर जानुपर्छ। अनि म चाहिँ खासमा नानाहरूसँग आज गाडीमा जान आँटेको थिएँ कि मलाई लाग्यो कि गाडीमा ढिलो हुन्छ, राँगाहरू काटेको ओरेको। अब सरी भेजिटेरियन हुनुहुन्छ भने होइन, तर के गर्नु अब म त एक्टिङ गरेर पनि बिचरा म त हेर्नु नै सक्दिनँ हौ, त्यस्तो माया लाग्छ भन्नु पनि सक्दिनँ, because म त मासु गमको गम खान्छु होइन। अनि त्यही भएर छिटो जानु पऱ्यो भनेर बाबासँग बाइकमा जाने डिसाइड गरेको कि, तर हामी त यहीँ छौँ। नानाहरू त अघि रेडी भएर पनि गइसक्नु भयो, नानाहरू छिटो गाडीमा जानुभयो, हामी चाहिँ अहिलेसम्म यहीँ छौँ।
बाइकमा जाने।
नाच्ने भन्नुहोस्,
तपाईँ भन्नुहोस् न, अनि म भन्छु त। अनि
भन्नु न।
तपाईँ भन्नु न, तपाईँ राम्रो।
बादल बिजुली साउनको पानी, चिसो चिसो मौसम छ, तातो जवानी, मुटु मेरो झुक्न थाल्यो नि,
वर्षा
माघे मेलामा खाएको रक्सी अझै छोडेको छैन।
खै के मेरो झुक्न थाल्यो नि, के होला भन न, मायाको ओखती, मायाको ओखती। ओखती के हो थाहा छ? रौसी। यहाँ हुनुहुन्छ मेरो भिडियोग्राफर सेवा, नमस्ते।
नमस्ते।
अनि यो चाहिँ मिलाएर लाउनुहोस् है अलिकति, तर हजुरलाई सुहाइरहेको छ। अलिकति पछाडि लानुहोस् न, पछाडि।
होइन, कपाल यसो गरेर।
ए मेरो सानो बस्दै गर्नुहोस् ल। अब बिहेको भिडियो चाहिँ नि होइन, हजुरले टिभीमा हेर्नुहोस् ल। हामी चाहिँ जान्छौँ, रमाउँछौँ, हजुर चाहिँ घरमा आएर। पुकी मेरो पुकी।
नाना चक्लेट खाँदा हुन्छ?
हजुर खानुहोस् न त, लिएर मेरो रुममा छ, जानुहोस्।
भनेपछि रोजलिङले
लुगामा चाहिँ नि होइन, हिजो पनि सपिङ गरेँ, एउटा कुर्ता किनेँ कि, तर यस्तो सिम्पल किनी पठाएँ कि, यति सिम्पल किनी पठाएँ कि होइन, त्यो कस्तो भयो भन्दाखेरि बिहेको लागि त किनेको थिएँ। अब गाउँघरमा म त प्रायः सिम्पल नै हुन्छु, त्यो कुरा चाहिँ पत्याउनु है, साँच्ची भनेको त्यो यस्तो बेसी मलाई नक्कल झक्कलहरू गर्नु मन पर्दैन। कहिले कहिले त गर्छु, गर्दिनँ भनेको होइन, गर्छु कि, तर अब गाउँघरमा यत्तिकै रमाइलो त्यो भाइबै छुट्टै हुन्छ, त्यस्तो भयो भने भयो क्या। अनि त्यही भएर त्यो कुर्ता फेरि मलाई मन परेन। सो मैले चाहिँ बिहेको लागि कुन कुर्ता लाँदैछु भने मेरो जुन नर्मल कुर्ता अस्ति भर्खरै, नर्मल I mean राम्रो छ, क्वालिटी एकदम नाइस छ कि, अन्त तातो तातो पनि छ। बरु यही कुर्ता जुन चाहिँ बर्थडेमा मैले लगाएको थिएँ नि, त्यही लिएर जानु आँटेको बिहेको लागि। अनि यो चाहिँ अस्ति म काठमाडौँमा हुँदाखेरि यो वालेट, यो वालेट पर्स, केटाहरूले वालेट भन्छ होला सायद, केटीहरूले पर्स भन्छ होला, केटाहरूको पर्स भन्छ होला, केटीहरूको वालेट भन्छ होला, जे भए पनि म एकदम कन्फ्युज भएँ होइन। अनि यस मेरो सब्सक्राइबरले ल्याइदिनु भएको रहेछ स्कर्ट, यसको thank you so much, thank you. अब यहाँ म पैसा बोक्छु, पैसा हालेर यहाँ हाल्छु, अनि त्यस पछाडि बोक्छु। ला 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 ला। अनि मैले यही लाउँछु भनेको, यो त this is love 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 love. बाइकमा जाने हो नि त, अनि ओभर जाडो हुनेवाला छ आज, त्यही पनि धुम्म छ, त्यही भएर यसरी गरेर तातो भएर जानुपर्छ। तर अहिले होइन, अहिलेको लागि चाहिँ यतिकै ठिक छ। मेरो पिजेस पनि सुकेन होइन, मैले धोएर सुकाएको थिएँ, यस्तै मम्मीको पिजेस बोकेर जाँदैछु, सबै कुरा रिभिल गर्दैछु। तर म हजुरहरूसँग एक एक सानो सानो कुराहरू यसरी भन्दाखेरि चाहिँ मलाई कस्तो झन् कनेक्टेड फिल हुन्छ क्या त। यहाँ मात्र होइन, झन् यहाँभन्दा त बेसी म कहाँ सेयर गर्छु थाहा छ, ब्रोडकास्ट च्यानलमा। आम्मामा पकाउँदैछु, पाक्यो, खाएँ, प्लेट माझेँ, आएँ, सबै। बाबा छिटो न हौ।
मेरो त सक्यो त यतिकै।
अनि बाहिर ज्याकेट, टोपी, टोपी ह्याट लाउनुपर्छ।
ज्याकेट बोक्नु जुत्ता लगाएर अलि हिउँसम्म बनाउनु लगा त।
ए अन्त हौ कस्तो बाबालाई त कहिले नकलाएन हौ, के साह्रो हौ?
जुङ्गा चाहिँ काट्दैन मेरो बाबाले।
अब हाम्रो यस्तै यस्तै जमानाको मान्छे हो नि त।
जुङ्गा त काट्नु भयो नि हौ। ए अर्को ढोले खै ब्याग र जुत्ता लाउन जानुभएको होइन?
ढोल बोक्छ नि अब त के मौरो कुकुर, मौरो कुकुर, मौरो मौरो कुकुर।
मै र त्यो निकाल्नु न धुवा अर्काइराख्नु भएको रहेछ।
लुगा लाउनु,
से ढोल से
ब्याग लाउनु जुत्ता बोक्न हिँडेको।
अर्को ढोले
ढोल
ब्याग बोक्नु जुत्ता लाउनु।
खै ढुङ्को ढुङ्को डाँडामा भातै पाक्यो भाँडामा।
से ढोल से अर्को ढोल खै।
आज थाहा भयो कि तर म छिटो अन टाइम हुँदो रहेछ यार।
लसैँ मार्का कतै बनाएर कतै कतै बनाएको छ लसैँ।
भेना पनि रेडी भएर आइसक्नु भएको छ। अनि मेरो कान्छा अङ्कल, हाई अङ्कल।
हेलो, यहाँ अट्छ तिम्रो?
ए अट्छ, अट्दैन, अट्छ,
कुच्चिन्छ होला नि त झोला फेरि।
अट्दैन यहाँ राख।
अट्दैन। कहाँ जाँदैछौँ भन न हामी?
बिहे खाना।
बेग खाना है। बो क्या न्यानो भएर यस्तो तातो भएर जाँदैछु नि म। पुकी ब्ल्याक पुकी, let's go. कि म स्कुटी कुदाम, भेना पछाडि बस्नुहुन्छ, साली भेना जाउँ।
भरे गड्याङ्गै लडायो भने
के साह्रो सालीलाई त ट्रस्ट गर्नुपर्छ नि हौ भेना। बस्दै गर्नुहोस् ल दिदी।
ल ल मजाले इन्जोय गरेर आउनु।
हुन्छ हस् हुन्छ।
सोल्टीहरू पनि यसो हेरेर आउनु त छैन होला सोल्टीहरू।
हस् सबै दाजुभाइ हो गाउँमा त।
अँ दाजुभाइ
हाम्रो गाउँघरमा भनेको चाहिँ आफ्नै सबैजना दाजु, सबैजना दाजुभाइ।
टोपी
अन्त ल्याइदिनुहोस् त मम्मी, लु
ए यो ब्यागमा हाल्नु, पर एउटा किन्नु, किन्दै जानु हो त।
टोपी ल्याइदिनुहोस् न।
अनि
बाई रिता दिदी, बाई मिरिया।
लगिदिनु हुने जाउँ।
ओके गाइज, हामी चाहिँ घरबाट हिँडेको कति मिनट भयो थाहा छैन, मैले टाइम चाहिँ हेरिनँ। तर अहिले हामी पुग्यौँ उर्लाबारी। हामी जानुपर्ने चाहिँ टाढी हो नि त, अनि म चाहिँ कहिले पनि गएको छुइनँ क्या। अनि बाबालाई सोधेँ कताबाट जानुपर्छ भनेर, उर्लाबारी र मङ्गलबारीको बिचबाट छिर्नु पर्दो रहेछ, कताबाट जानुपर्ने हो थाहा छैन। तपाईँहरू कतिजना टाढीबाट हुनुहुन्छ होला, हजुरहरूको टाढी पनि जाँदैछु म। हाम्रो देमाहरूको घर, देमा मिन्स हजुरहरूलाई मैले भनिहालेँ नि, अब राईहरूले त बुझ्नुहुन्छ what is देमा होइन, देमा मिन्स ठुलो मम्मी क्या। वेदर त अनि तराईतिर चाहिँ जाडो हुँदा यस्तो हुन्छ क्या, हुस्सेले केही देखिँदैन त्यहाँको, त्यही पनि यतिको त देखिँदैछ कि अघि त अम्बो झन् केही देखेको थिएन हौ, त्यही भएर मैले भिडियो पनि नगरिकन आएको चुपचाप। हामी अहिले आइपुग्यौँ उर्लाबारी 3 मङ्गलबारे। अनि यहाँ चाहिँ हामी पर्खिँदैछौँ मेरो भेना र आइपुग्नु भयो। मैले के भन्न आँटेको थिएँ भने नि स्कुटीमा हो, स्कुटीमा त अलिकति ढिलै हुन्छ भन्न आँटेको थिएँ। मेरो कान्छा अङ्कललाई सोध्छु ल, अङ्कल आपका सफर कैसा हो रहा है?
बहुत अच्छा हो रहा है, बहुत अच्छा, एक्सीलेंट।
बहुत अच्छा हो रहा है, ठंड नहीं लग रहा है?
नहीं लग रहा है शादी में जाना, कहाँ ठंड लगेगा।
हाँ, आपका तो हिंदी बहुत अच्छा है, मेरा बस मेरा ही ढूस है यार हिंदी तो। जीजू जीजू मास्क क्यों चाहिए, मेरा तो ऑलरेडी है।
त्यो बदल्छ नि साले। हजुर
आपका हिंदी कैसा है जरा सुनिए तो, ए सुनाइए तो।
सबसे बढिया है साले।
हाँ ठिकै ठिकै। अब चाहिँ हामी मङ्गलबारेलाई पनि छोडेर लाग्यौँ टाढीतर्फ। अनि रोड चाहिँ नयाँ बनाएको रहेछ होइन, एकदम मात्रै टक्कसँगले ए लु है हामी जाँदैछौँ भनेर हरे क्या फेरि हल्का जोक त मार्नुपर्ने हुन्छ। अनि यहाँदेखि चाहिँ बाबाले भन्नुभएको अराउन्ड 10 किलोमिटर जति छ अरे कि, त्यस्तो टाढा पनि होइन रहेछ। अब मङ्गलबारेसम्म भनेको त अब रोडहरू हिँडिरहेको। यी हाम्रो अगाडिको गाडीमा चाहिँ नि होइन बिना नानाहरू हुनुहुन्छ, जोसँग चाहिँ म जानु खोजेको थिएँ नानाहरूसँग छैन, सँगसँगै हुने रहेछ। म आधीसम्म चाहिँ त्यो पिच रोड बनाएको रहेछ कि, त्यहाँदेखि यता त यो रोड छ है पुरै। कस्तो मजाको एउटै टाइपको घरहरू, कस्तो राम्रो ठाउँ हौ यता त। कहाँ हो यो, खै कहाँ हो, कहाँ हो, कहाँ आइपुग्यौँ कि? तर पनि एकछिन मिक्लाजुङ, ए मिक्लाजुङ भन्ने ठाउँ आइपुगेछौँ हामी। हामी मिक्लाजुङ आइपुग्यौँ होइन। अनि हाम्रो जेठी देमा, साइली देमाहरूको घर पनि यतातिर हो। भोलि तर भेट भइहाल्छ, के बात छैन। आज चाहिँ हामी माथि जान्छौँ माइली देमाकोमा। पाउडर फ्रीको पाउडर ऊ ऊ ऊ ऊ ए धन्न अगाडि जानु भएन गाडी। कस्तो राम्रो ठाउँ रहेछ हौ। आहा, घरहरू पनि टक्क टाढै टाढो भएको छ त, त्यही भएर ठाउँको नामै टाढी हो कि क्या हो। सानो कस्तो मजा क्या, मजाको ठाउँ हो, कस्तो राम्रो क्या। अनि यहाँबाट चाहिँ हामी कोसेली किनेर जान्छौँ। राम्रो राम्रो घरहरू नि यता भेना है। अङ्कल आउनु भएको थियो पहिला? ए
पहिला मामाहरू त हिँड्दै आउनु पर्थ्यो साली, उहाँबाट हिँड्दै हिँड्दै आउनु पर्थ्यो टिका लगाउनु पहिला मामा।
अनि आमा दिदीहरू पहिला? बाफ्रे हो। मलाई त पुरा मन पर्यो यतातिरको घरहरू, साँच्चीमा सबैको टाढ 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 क्या। हेर्नु न ऊ टाढी टाढी घरहरू, लु सबैको पो त प्रायः जसो। हामी चाहिँ आइपुग्यौँ बिहे घरमा, तर हाम्रो माइली देमाको घर चाहिँ उहाँ माथि हो कि, भरैतिर जान्छौँ। अहिले चाहिँ बिहे घरमा जाँदैछौँ ल। हाई, मेरो भिडियो हेर्नुहुन्छ अरे? म को हो चिन्नुभयो? म को हो भन्नुहोस् त? सिजलिङ रोहिणी, सिजलिङ नाना भन्ने नाना है, नाना म ल। म त आन्टी पो त हौ, मेरो नानाको छोरी भए पछाडि त म त आन्टी पो हो त। लु जाउँ।
नङ्ग्रा चाहिँ कहिले बनाउनु भयो?
नङ्ग्रा त अस्ति बनाएको हौ। ल है, हामी चाहिँ बिहे घरमा आइपुगेर पनि अब यसो टोर हान्नु आँटेको यहाँ होइन, के हुन्छ कसो हुन्छ, पकाउने ठाउँ चाहिँ सायद यता होला। म हजुरहरूलाई हल्का टोर दिन्छु नि। ए होइन होइन, उ त्यहाँ होला।
होइन, यो त भान्से घर हो।
ए यो चाहिँ भान्से घर हो। कस्तो मजाले केराको पातले उयो गर्नुभएको, वरपर गाड्नु भएको। अनि हामी अहिले कहाँ जाँदैछौँ थाहा छ? बिहान आएर राँगा काटेकोहरू सबै हेर्नु पाएँ भनेर भन्दै थिएँ नि होइन, काटेकै छैन रहेछ।
ऊ त्यहाँ पनि छ एउटा।
एउटा त्यहाँ बिचरा घाँस खाँदैछ, अनि अर्को चाहिँ काटिसक्नु भएको रहेछ। सबै दाजु अङ्कलहरू काट्दै हुन्छ, जाउँ न हेर्नु। होइन के हुँदैन, पत्रकार त होइन हौ।
होइन त्यो ल ल ल यो त खानु मिल्छ होला नि होइन?
होइन होइन, मिल्छ मिल्छ, जति मिल्छ खानुहोस् न। मैले चाहिँ फर्स्ट टाइम है लु भैँसी काट यसरी उयो गरेको चाहिँ देखेको, किनभने सुँगुर हाम्रो गाउँतिर चाहिँ सुँगुरहरू मात्रै पुरा बनाउनुहुन्छ नि त, सुँगुर बनाएर पोलेर ओरेर होइन। यहाँ त पुरै राँगा भैँसी हाल्नु हुँदो रहेछ नि त हौ। अनि राईको बिहेमा दाजु,
हो नि त, गएर छेउमा गएर त छेउमा।
उहाँ चाहिँ हाम्रो दाजु है, देमाको छोरा। हजुर
पुलिस रिपोर्ट भयो भने चाहिँ नदिनु होला है।
होइन होइन नदिने।
यो मान्छे त
छाला चाहिँ काटेर के गर्नु अरे अङ्कल?
यसको चाहिँ हामीले के बनाउँछौँ भने नि, यसको छाला चाहिँ हामीले लगेर कुनैले सेकुवा बनाएर खाने काम गर्छ होइन, अनि कुनैले चाहिँ यो चमडा बनाउने होइन, हलुडा बनाउने, ग्याटिस बनाउने होइन,
हजुर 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 हजुर। ए हजुर, त्यो गोरु जोत्दाखेरि यस्तो लाउनुहुन्छ नि, हो त्यस्तो होला हो।
हलुडा हो गोरु जोत्दाखेरिको होइन, त्यो चाहिँ हलुडा बनाइन्छ।
हजुर, हलोमा लाउने क्या हलो। हजुर।
अनि यसको चाहिँ के के भन्छ, यो ग्याटिसमा हान्ने।
ए
अझ एउटा यहाँ तल छ होइन, घाँस खाँदै हुनुहुन्छ
खाँदै हुनुहुन्छ,
उहाँले पनि होइन, यहाँ
घाँस खाँदै हुनुहुन्छ। हजुर, अब एकछिनमा उहाँको नि काल आउँदैछ।
अब उहाँको पनि मनकुमार हो नाम छ होइन, मनकुमार।
अमै नि, ए ए
यता अजित हो, अजित दाजुभाइ उहाँहरू अजित।
कसको नाम भन्नुहुँदैछ कुनी?
यो चाहिँ साह्रै नराम्रो लाग्यो मलाई पनि, भन्नु पनि नहुने होइन, खानै पऱ्यो, रुँदै रुँदै पनि खानै पऱ्यो।
अब खानै पर्यो, के गर्नु?
अनि बेलुका चाहिँ अब जाँदैछु भनेर होइन, नभ्याउने तरिकाले हिँड्नै पऱ्यो घरतिर होइन।
हजुर ए
धेरै पाहुनाहरू अब आउँछ होइन, बिहे कार्यमा धेरै आउँछ।
हजुर हजुर
अब त्यो भन्नुलाई चाहिँ धेरै हामीलाई गाह्रो हुन्छ क्या, त्यही भएर यहाँनिर चाहिँ आज चाहिँ शुभ कार्यको होइन, यो राँगाहरू ढालिँदैछ यहाँनिर है, हामीले ढालिरहेछौँ होइन, सुरुवात यहाँ सुरुमा भइरहेछ यहाँनिर होइन, बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर, ढालिँदैछ होइन, सुरुवात गरिँदैछ। हजुर हजुर, यहाँ बनाउँदै हुनुहुन्छ है। अर्को पनि ढल्यो, तर म नजिकबाट गर्दिनँ ल। कस्तो भयो तपाईँहरूलाई हेर्दा पनि कस्तो लाग्छ होला कि, सुतेको जस्तै देखिन्छ नि त यहाँ माथि टाढाबाट त। सेक्सी थाई काट्दै हुन्छ यहाँ।
यता हौ, ए भुँडी निकालिन्छ कि साथीहरू।
लु लु यहाँ एकछिन लाँदै हुन्छ ऊ। ला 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 ला, चिप्ल्यो चिप्ल्यो चिप्ल्यो। नहाँस्नु न, हाँस्नु भयो भने झन् हजुरको बलै जान्छ। लु लु लु, हो स्याबास। यो त खानु सानो मिठो हुँदैन त हौ, यसको सुप त, खुट्टाको सुप त। सबै रेडी गर्दै हुन्छ कि एकछिन बादमा आएर म भिडियो गर्छु कि। जुम्बुनहरू मलाई नाम भन्नु त।
मेरो नाम अङ्किता।
अङ्किता, साइरा, साइरा अङ्किता। लु जाउँ सबैको नाम। निङ्सी,
उसको पनि युट्युब भ्लग छ।
निङ्की तामाङ, निङ्सी। हाम्रो सिका चाहिँ भोलिको बेहुली है फेरि। अब फेरि हाम्रो राईहरूको चाहिँ यस्तो हुन्छ क्या, हाम्रो बहिनीको चाहिँ अब छोरा पनि भइसक्यो होइन, कस्तो हुन्छ भन्दाखेरि अगाडि जाने ओर्ने तर भित्राउने चलन हुन्छ, आफ्नो कुलमा हाल्ने चुलामा हाल्ने त्यस्तो हुन्छ। अनि यो छिनोफानो भन्छ क्या, हामी चाहिँ अब छिनोफानो बिहे चाहिँ पछि गर्दा पनि हुन्छ क्या, पछि नै दिँदा पनि हुन्छ। अब आर्यन्सहरूको चाहिँ अब नर्मली अब अस्ति मैले मङ्गोलियन आर्यन भन्दा खै के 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 कमेन्टहरू देख्दै थिएँ, त्यो नर्मली भनेको अब छेत्री बाहुनलाई हामी आर्यन भन्छौँ नि त, उहाँहरूको चाहिँ अब है पहिला बिहे गरेर सिन्दुर हालेर मात्र घर लानु पाउँछ नि त। ए हामी राई लिम्बूहरूको त फेरि अगाडि पहिला प्याप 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 गरेर अर्को प्याप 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 झारेर अनि मात्र बिहे गर्दा हुन्छ। को क्युटी पाई हुनुहुन्छ यहाँ?
नानी नमस्ते गरिदिनु त, नमस्ते गरिदिनु, नमस्ते गर्दैन,
हेलो नमस्ते नमस्ते, छिटो खै त पुकुली नमस्ते।
नमस्ते गर्दैन नानी। छक्कै परिगयो आज त।
ओके कस्तो छक्कै परिगएको हौ अन्त ऊ पुकुली। ल ल ल आमै नमस्ते, छिटो न नमस्ते।
नानी नमस्ते गरिदिनु न,
आँखा झिम्काउनुहोस्, आमी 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 नकल पार्नुहोस्, यस्तो यस्तो आँखा झिम्काउनुहोस्।
स्माइल गरिदिनु नानी, स्माइल गर्दै, स्माइल
आमै फेरि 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 आँखा झिम्काउनुहोस् त। आया मेरो कजनहरू देखेर म त बेहोस हुन लाग्यो हौ।
क्ल्याप गरिदिनु नानी।
थरी क्ल्याप क्ल्याप आमै अमी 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 फेरि आँखा झिम्काइदिनुहोस्। आमै क्युट क्युट। आहा हामी कहाँ आइपुग्यौँ? हाम्रो माइली देमाको घरमा आइपुग्यौँ भयो।
मैले भाग्यमानी हुनु ल।
नमस्ते, सन्चै हुनुहुन्छ देमा?
सन्चै नानी, ल नमस्ते।
आमै नि नमस्ते। अरे देमाको घरमा आइपुग्यौँ। सबैतिर यता टाढे घर हुँदो रहेछ, नामै टाढी क्या, मैले थाहा पाएँ अब चाहिँ। म चाहिँ जाँदैछु यहाँ किचनमा, नानाहरूले पकाउनु हुँदैछ सुँगुरको मासु।
पहिला हामी सानोमा कुन्चा गोटी खेलेको होइन, ढुङ्गाको गोटी।
सुँगुरको मासु यहाँ है। अङ्कल कति वर्ष पछाडि आउनुभएको अरे नानाको घर, देमाको घर?
10 वर्ष यहाँ सिन्दुरे चाहिँ 10 वर्ष भयो होला।
10 वर्षपछि। ए हाम्रो नानाहरू सबैजना।
फेरि यो बानी के हो कि चुलाको वरिपरि बस्दा मात्रै मजा हुन्छ कि।
हो हो क्या अङ्कलले सही भन्नुभयो।
आफ्नो सब भेला भएर दाजुभाइ सब गएर थुङ्बा टक्क तानेर मासु टक्क।
फेरि रानीहरू हो नि होइन नाना? उहाँ नानाहरू, मैले नाना नानाहरू भन्दैछु नि, उहाँहरू चाहिँ देमाको छोरीहरू है गाइज। तपाईँहरूलाई फर्स्ट टाइम देखाउँदैछु नि त भ्लगमा नि, अनि त्यही भएर कन्फ्युज नहुनु भनेर। अनि यता केटाकेटीको पो रमाइलो छ त। कहाँ चढेको माथि? लड्छ है लड्छ है, लडिँदैन? अँ भाइको त चप्पल पनि छैन कि, बहिनीहरूले लगाइदिएछ। केटाकेटीको छुट्टै रमाइलो हेर्नु न। भयो त मसला पाकोस्, टमाटर पाकोस्, त्यस पछाडि रम रम पारेर होइन पहाडमा मजाले झ्याप झ्यापी। खै त अनि हाम्रो झ्याप झ्यापी चाहिँ अर्को जाँड खाने कसरी नखानु हौ। सुँगुरको मासु चिउरा भएपछि अब छप्प के हुन्छ? भरे भ्लगै नगरिराखेको हुनु रे क्या। यो मिक्स गर्नु पऱ्यो यो त। यतिको मिलेर चाहिँ सबैजना खानुपर्ने हुन्छ। कस्तो भयो त?
दामी।
दामी दामी बब्बाल। ल ल ल हुन्छ। चप्पल के हुँदैन हौ। यहाँ हाम्रो नानाहरूको कस्तो भयो अरे? बिना नानाले पकाउनु भएको क्या मिठो आम्बो, भोलि भोलि पकाउनुहुन्छ।
भोलि मिठो भएन, म भान्सा भनेको छु अहिले अघि अप्सरा।
हुन्छ हुन्छ। अब सबैजना खाइसकेर नि होइन गाइस, तल घर जान आँटेको है सबैजना। नानाहरूको काम अझै सकेको छैन अलिकति। पुके ला त्यो भएन है, टोपी लगाएको भएन है, अलिकति माथि उठाउनु न यस्तो। औ खारिँदैन छिटो, खारिन्ने के को माङ्गोले छिन्टु बिहे सकेपछि खारिन्ने नि नाना।
चारो पाठा छोड्नु पर्यो फेरि भरे।
ऊ हाम्रो देमाको ड्युटी सुनाउनु हुँदैछ। लु जमाई भुराहरूलाई लिएर म चाहिँ जानु आँटेको। लाइनमा बस्नु पर्दैन हौ पुके, लाइनमा उभिनु पर्दैन। लु आउनु न राईमा छिटो।
नकुद्नु न, नकुदिकन आउने हो, अहिले लड्छ ढुङ्गा गाडीमा फेरि। लुङटा घारीदा। लुङटा भनेको के हो थाहा छ? लुङ भनेको के हो थाहा छ? ढुङ्गा, ढुङ्गा। ल है, म चाहिँ मेरो नानाहरूको छोरीहरू लिएर जाँदैछु तल्लो घर। अब तल्लो घरमा राँगा पनि काटिसक्नु भयो। तल के के हुँदैछ, भान्सेहरूले के के गर्दै हुनुहुन्छ, के के पकाउँदै हुनुहुन्छ, अब त्यो खाना पकाउने ठाउँहरू, डेराहरू के कसरी बनाउनु भयो तल गएर हेर्नु पर्ने हुन्छ। बिस्तारै कराउ। है, बिहे घरको ताम तयार हुँदैछ। यता दाजुहरू चाहिँ पकाउनु हुँदैछ जस्तो छ। अब यहाँ चाहिँ पुलाउ मासु पाकेको गम गम खानुपर्छ है। अब भरैदेखि आजैदेखि बिहे सुरु भइसक्यो नि फेरि।
दामी दामी पाक्छ अब।
दामी दामी पाक्छ। यहाँ चाहिँ के पकाउनु लाग्नुभयो?
यहाँ भैँसीको मासु, दाल, पुलाउ, यहाँ सुँगुरको मासु आउँदैछ अब।
भैँसीको मासु, दाल, अनि त्यहाँ चाहिँ पुलाउ। ए सुँगुरको मासु पनि पो छ।
ब्रोइलर पनि भुत्लाउँदैछ।
ए थरी थरी गयो आइटम आइटम।
त्योमा
यहाँ पो रमाइलो छ त, यी सबैजनाको गफ अनि चक चक मासु काट्दै हुनुहुन्छ सबैजनाले आफ्नो आफ्नो अचनामा है।
पहिलाभन्दा धेरै नानी, पहिलाभन्दा धेरै हामी पर्फेक्ट भइरहेको छौँ होइन। जेसुकै कुरामा पनि अगाडि नै छौँ हामी होइन।
हजुर
तपाईँहरूले पनि जानेको कुराहरू बोलिदिनु होला है।
हुन्छ।
हामी जेमा पनि अगाडि हामीले होइन, हामीले लागेको कुराहरू अगाडि बढाउन सक्छौँ र वैकुण्ठ पनि जानु सक्छौँ हामी होइन।
हजुर हजुर।
वैकुण्ठ भने कहाँ हो त?
अङ्कल चाहिँ लास्टै वैकुण्ठमा बास होस् भन्छ नि मरेपछि होइन?
वैकुण्ठ भने बास होइन, माथि वैकुण्ठ भने चाहिँ आइतबारे हो। त्यो माथि
कहाँ हो त्यो चाहिँ?
आइतबारेको कुरा हो, वैकुण्ठ भनेको त माथि हो नि त।
ए
त्यो त लास्ट घडीको होइन।
अङ्कलले लास्टै हँसाउनु हुँदो रहेछ हौ।
वैकुण्ठ भनेको चाहिँ आइतबारे होइन।
हजुर
रमिते वैकुण्ठमा बास चाहिँ नहोस् अहिले चाहिँ। यत्रो लोकमा यस्तो रमाइलो गर्ने बेलामा वैकुण्ठमा चाहिँ नजाउँ होला होइन। आइतबारेसम्म चाहिँ जाउँला होइन, वैकुण्ठसम्म जाउँला, क्यामुने जाउँला, तर घुमेर आउनु चाहिँ पाउँला भन्ने हिसाबले।
हुन्छ।
तपाईँलाई मैले 105 वर्ष दिएको उमेर
उमेर त मेरो कति छ नि अब भनेर साथी छ त, सास गएपछि सक्यो। अहिले अब मेरो उमेर भनेको होइन 32 सालको मान्छे हो म, कति पुगेँ होइन,
हिसाब गर्दै पासै।
100 त पुग्यो होला, 100 वर्ष।
होइन मजाले सबैजना दाजु अङ्कलहरू मासु काट्नु हुँदैछ। अनि म चाहिँ सानैदेखि एकदमै फ्यान क्या। अब थाहा छैन अब तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ, ए मासु काटेको नि के हेर्नु भने जस्तो लाग्छ होला, तर म चाहिँ सानैदेखि यसरी जब गाउँघरमा मासु काट्नुहुन्छ नि साइडमा बसिराख्ने के। अनि त्यो अब यो त अब सबै पकाउने हो, त्यो लाउनुहुन्न।
अहिलेको चाहिँ बेहुली नानी चाहिँ को हो भन्नुहुन्छ तपाईँले?
बेहुली नानी यहाँ हौ, बहिनी हौ अङ्कल।
ए अनि छोरी छ त
अनि अब राईहरूको त त्यही हो नि, छोरा छोरी नाता नातिनी भएर नि बिहे हुन्छ।
होइन, नै छोरी हो,
तपाईँहरू पनि हेर्नुहोस् त, मजा लाग्छ कि त्यो काटेको हेरिराख्नु मजा लाग्छ क्या।
2-3 वर्ष पनि बिहे हुन्छ। मेरो पनि लागेको कुराहरू म पनि यस्तै भइरहेको थिएँ पहिला होइन। मेरो एक जमानामा मेरो पनि यस्तै थियो नानी।
कस्तो अङ्कल?
भनेपछि कहाँसम्म कुरा छोरी भइदियो, त्यस्तो पनि हुन्छ।
एकछिन न हौ अङ्कल हो मम्मी। रमाइलो त हो, हँसाउनु भएको हो नि त एउटा।
20 फुट जस्तो जान्छ। उहाँको छोरीले फेरि मलाई खाना बन्द होला,
आया हजुरले गर्नु हुँदा सबैको मुहारमा कस्तो मुस्कान आयो, कस्तो हाँस्नु भयो, त्यस्तो हो नि त।
हाँसिलो खुसिलो है। उहाँको सम्झी गाउँतिर भन्नु मार जाँड त एकदम राम्रो,
अङ्कलको गफ चाहिँ साह्रै मिठो, जाँड जस्तै मिठो। जाँड पनि मिठो छ अङ्कल, हजुरको गफ पनि साह्रै मिठो क्या।
जति जाँड मिठो उति नै मेरो मन पनि मिठो छ है। उनीहरूको चाहिँ कस्तो छ त? तपाईँहरूको चाहिँ नमिठो छ?
हामी त जाँड त खाँदिनौँ।
चिया खानु होला है तपाईँहरू, चिनी मिसाउनु अलि बढी
हुन्छ हुन्छ अङ्कल, हुन्छ अङ्कल।
होइन।
यता चाहिँ कुखुराको मासु बनाउँदैछ, बोल्लर बोल्लर। लु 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 पुलाउ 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 पाक्न आँट्यो। आज यो चाहिँ आज खाने है, आजको बिहेको लागि, आजको दिनको लागि। पुलै पाक्दैछ है, पुलाउ पाक्दैछ। मिठो मिठो बनाउनु है दाजुहरू। हामीलाई त अब पकाउन आउँदैन, भिडियो मात्रै गर्न आउँछ, के गर्नु। लु अर्को चुल्हा पनि यहाँ। ए हो, हाई गरिदिनु न त। हेलो, म मेरो दाजु हुनुहुन्छ। हेलो दादा। लु यता कुखुरा बन्दैछ है,
हुन्छ त।
कुखुरा बन्दैछ।
कुखुरा बन्दैछ। जति पनि गाउँघरतिर आउनु भएको छैन, गाउँघरको बिहे भतेर खानु, भोज भतेर खानु भएको छैन, हाम्रो गाउँघरतिर चाहिँ यस्तो हुन्छ।
त्यो भने होपा भेटिने होइन, होस कालो।
केरा कपाल पनि हुन्छ के
हेलो, भोलि मेरो मामु र बाबाको बिहे हो भनिदिनुहोस् त। भनिदिनुहोस् न।
पापाले पनि आउँछ चाहिँ खोइ त।
खै त पापा लिन आउनुहुन्छ भोलि। खै त हौ, अर्ग्यानिक पुलाउ। अनि यो त झन् बबाल हो नि, न्यु सिस्टम। त्यो टक्क पाक्नु छ। तर मैले यो वाला चाहिँ फर्स्ट टाइम देखेको, किन भन्दाखेरि नि तलतिर चाहिँ त्यो यत्तिकै पकाउनुहुन्छ क्या यो जाली नै। यो चाहिँ उचालेर निकाल्नु सजिलो हुन्छ भनेर होला नि। अँ ए गरम छ कि मैले भाइको बिहेमा राँगाको मासु चलाउँदै, सुँगुरको पनि छ हामीसँग अप्सन, तर यसरी चाहिँ होइन, यो चाहिँ चलाउने चाहिँ यसरी चलाउनु पर्छ। चलाउँदो रहेछ यतिको त, चलाउँदै लु ला चलाउनु, एक खेप चलाउनु, कस्तो कस्तो गरम छ हौ। अघि त नानाले खतरा पकाउनु लगायो सुँगुरको मासु, यो त भन्ने राँगाको मासु लु त त्यसरी होइन है।
चलाउँदैन कसरी चलाउँछ? होइस
ओ सही हो, सही हो, सही हो, सही हो।
सिन्कौली चाहिँ छैन रहेछ।
सिनकौली सेउली सेलेले।
मैले छोइसकेको सब्जी अब
चलाए पनि सक्यो, चलाए चाहिँ गर्नु पर्थ्यो है।
मिठो। दाजुले चाहिँ सिनकौली लिन जानु लाग्नुभयो क्या, नानाले चाहिँ म चलाउँछु, मैले चलाए पछाडि मिठो भइहाल्छ नि भन्नुहुँदैछ।
मिठो हुँदैन।
आमै उसलाई चाहिँ फेरि हजुर
पढ्नु चाहिँ हामी सँगै पढेको होइन, यो मभन्दा धेरै बहिनी हो, तर मासु चलाएको मिठो हुन्छ
हजुर।
तर धेरै बहिनी पनि कसरी सँगै चाहिँ पढ्यो हौ,
भन्छ। होइन धेरै बहिनी भन्दा नि एक दुई महिनाको त धेरै नै भनौँ न अब होइन,
निकै दिमाग चाहिँ बोधै रहेछ भन्ने
एक दुई महिनाले हो।
बेबीलाई के चाहियो?
त्यही चाहिएको।
बेबीलाई के चाहियो? क्यामेरा हो?
मभन्दा चाहिँ बहिनी नै हो नि त जसरी पनि।
आमै
अनि खुसी हुन हौ।
उली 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 हुन्छ। यता चाहिँ भान्सा कोठा है, भोलि यहाँ टक्क लाएर बसेर चाहिँ मासु भात खानुपर्छ है। यहाँ चाहिँ अब भोलिको लागि सबै गाजर मुला प्याजहरू काट्दै हुन्छ। अघि खोर्सानी कोपीहरू काटिसक्नु भएर पनि धुन लानु भएको छ होइन। अनि यहाँ यति हुँदै चाहिँ अब ऊ सबैजना आफ्नो आफ्नो लिएर आउनु भएको छ सघाउनुको लागि। गाउँघरमा चाहिँ तर त्यही राम्रो क्या है नाना, हुन्छ नि सबैजना मिलिजुली काम गर्ने।
यस, एकदम रमाइलो।
अनि सबैजना आउँदा पनि क्या अघिदेखि याद गर्छु, भाँडा कोही चक्कु बोकेर आउने, चपिङ बोर्डहरू लिएर आउने क्या।
के के भन्छ?
सो मैले चाहिँ यहाँ भोइस ओभर गरेँ किन भन्दाखेरि अब बिहे घर हो होइन, पुरा गीत त घन घन्किन थाल्यो। अब त्यो गीतले गर्दाखेरि चाहिँ कपिराइट लाग्छ क्या। अब हामी युट्युबरहरूले दुई चार पैसा कमाउने भनेको युट्युबबाट साइड बाई साइड अरू काम पनि हुन्छ, तर जुन चाहिँ दुई चार पैसा आउँछ त्यो गीतले गर्दाखेरि त्यो किन गुमाउनु होइन। अनि त्यही भएर चाहिँ हामी यहाँ सबैजना मिलेर हो, अब सबैजना यहाँ दिदीबहिनीलाई त मैले चिनेको थिइनँ, तर नचिने पनि उहाँहरूको गफ सुन्न कति रमाइलो भयो, हाँस्दै ओर्दै सबैजना मेलमिलापको साथ। गाउँघरमा त्यस्तै त हो नि होइन, कोही मान्छे बिरामी पर्दा त सबै मान्छे भेला हुने ठाउँ। अब झन् यस्तो बिहे कार्यमा त कति एकअर्कालाई सहयोग गरेर ओरेर होइन। अनि अब यहाँ चाहिँ नानाहरूसँग अनि पुरा काटकुट गर्न थालेँ। ओ भाइ साहब, आज मैले फेरि यति काम गरिरहेको थिएँ कि म घरमा यस्तो काम गर्ने भए म त झन् गुड डटर त हो, तर गुडमा पनि बेस्ट डटरै हुन्थेँ क्या। घरमा त यस्तो धेरै काम त म प्रायः गर्दिनँ थिएँ, अनि पुरा कामहरू गरेँ ओरेँ, यस्तो काम गरिरहेको थिएँ कि कसै त्यहाँ ह्यान्डसम केटाको आमा, अब हुन्छ नि सासु मम्मी भएको भए चाहिँ।
म पुरा इम्प्रेस गर्थेँ होला क्या, त्यस्तो डेन्जर काम गरिरहेको थिएँ। अनि यो पनि यस्तो छिटो त काट्दिनँ थिएँ जस्तो लाग्छ, पुरा कोपी पनि चप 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 गरेर काटिरहेको छु। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक स्टाइल हो, जुन चाहिँ अब कोपीलाई सानो सानो बनाउने हाम्रो गाउँघरको अर्ग्यानिक स्टाइल भयो होइन। अनि त्यहाँ मलाई दाजु नानाहरूले बियर खाऊ तोङ्बा खाऊ त भन्नुहुँदै थियो, तर फेरि फेरि आज के सोझी पल्टिनु परेको होइन। फर्स्ट टाइम दाजुहरूलाई भेट्दै चाहिँ ए चिया खाइदिउँ न भनेर, तर दाजुहरू खानु चाहिँ खान्थे है अरे के। सो योभन्दा अगाडिको क्लिप मैले सबै भोइस ओभर गर्नुको रिजन पनि यसरी नै म्युजिक एकदम लाउड थियो होइन। अनि माथि हामी चाहिँ अब खाना खान आएको थियौँ। यस्तो टाढाबाट त अब कपिराइट लाग्दैन होला, त्यही पनि म एकदम लाउड स्पिकर छु अनि मेरो भोइसले नै जित्छ होला जस्तो लागिरहेछ। अब चाहिँ हामी काम सकेर भात खान आएको भान्सा कोठामा। लु उन्नी उन्नी ल, ए बुझ्नुहुन्छ कि हुँदैन कुनी?
ए ल, म त बुझ्दिनँ नि।
लु भयो भयो, ए हो लु
एकदम जोडी लाउँ पछि फेरि बुढाले छोरा यस्तै हाल्नु हुन्छ।
बुढाले छोड्यो भने अरे लु हुन्छ भन बहिनी।
हजुर, यो चटनी
लु है दाल अचार पनि हालिदिउँ होला, प्याज हालिदिनु भयो हुन्छ प्याज। धन्यवाद।
हजुर,
आमामामा आज त मेरो त टन्नै पो भएको छ त हौ। यो दिसुवा हौ, कुखुरा हो।
त्यो त कुखुराको यो सुँगुरको होला, उयो भैँसीको ल्याउनु गएको छ।
म त भैँसीको त खाँदिनँ, आज माया लागिरहेछ। अरू बेला बफ नखाने होइन कि म, तर आज चाहिँ खाँदिनँ क्या। अचार मैले हालेँ त बहिनी, कस्तो लागिरहेको छ क्या त्यो झन् आँखा अगाडि नै देखेर। भोलि पनि खाँदिनँ बफ, म चिकन खान्छु बरु। हो अनि बाबा त हराउनु भएको।
आम्मामा, एक हातले थाम्न के साह्रो पर्छ, एक हातले त थामिँदैन त।
कस्तो अरे बाबा, कस्तो अरे? आमा उचाल्नु नसक्नु भएको अरे, आफूले चाहिँ दुई थाल खानुभयो होला कि अन्त।
म खाएन, म त अलिक उता भित्र खाएको
अब आमा हौ ओ नाना आउनु न खानु। क्या एक्टिङ गरिदिनु भएको बाबाले, यो पो उचाल्नु नसक्नु अरे। ए गरौँ त गरौँ न छ। ऊ भेना पनि फेरि
1 किलो 200 ग्राम छ।
म 1 किलोको भात खान्छु होला होइन। लु हाम्रो
एक हातले उचाल्दा हात त थर्र पो काम रहेछ।
छ्या नभन्ने आमामा कतापट्टि बस्नु अरे?
म पाक्दैछ अर्को।
ओ नाना के छ र पार्टी चेन्ज हौ अन्त, यता र उता बिचमा र उहाँ खानु।
झाड देखाइस् भन्नु नि त।
लु खाऊ है नाना, खाऊ है, खाऊ है। देवा यहाँ के छ देइन देवा?
मेरोमा ऊ छैन के? हजुर,
देवा पनि भ्लगर हो नि फेरि। आमो यहाँ त फेरि मेरो आफन्तहरू त सबै भ्लगरै भ्लगर।
यता हो, त्यसरी गर्दाखेरि म त उज्यालो देखिँदो रहेछ कि उता बाल्नु नि अब
यसरी बाल्दाखेरि चाहिँ देखिँदैछ अरे हौ।
राम्रो भएन।
राम्रो आउँदैछ देवा,
होइन, म त उज्यालो निकाल्नु आउँदैन कि, त्यही कारणले
खतरा हुनु पर्यो है।
तर हाम्रो आपाको नि, हाम्रो आपाको भ्लग भनेको त्यो घरमा हेर्ने मात्र हो कि त्यो अपलोड नहुने
हजुर
भिडियो गर्ने मात्रै
होइन,
खालको हो क्या।
हो कि यो भक्का कुरा आउँदैन।
उहाँलाई पुरा भिडियोहरू लिइराख्नु मन पर्दो रहेछ क्या देवालाई नि।
उहिले
मैले नोटिस गरेँ अनि अघि भन्नुहुँदै थियो त भैँसीहरूको पनि गरेँ।
भरे क्यामेरामा उयो रिलिज पनि के अरे उयो के अरे क्यामेरामा थिचेको पनि छ कि छैन, भरे क्यामेरा मात्रै अन गरेर यस्तो यस्तो भरे सेभ पनि हुँदैन, केही पनि हुँदैन।
ए हजुरले भन्नुभएको होइन? हजुर
पहिलाको जमानाको हाम्रो बाउको क्यामेरा उहिलेको जमानामा
यहीँ गर्दा फेरि यसको दाँतमा हेरौँ न, हेरोस् न त्यो।
भ्युवर्सले
यहीँ गर्दा चढ्न।
मेरो हेरिसकेको छ।
देवा दिसो सा तचन
हजुर, उनका साङवासा चाहिँ अचानक उनीहरू चाङा
आई चाहिँ दिसो तचन
आई साङवासा हो अनि भात हजुर म चाहिँ चाङा उनीहरू पढेन न अचानक उनी अब होइन जेठी खाएन उनको तलि आउने मनको तली खाएर चाहिँ कता आइए मात्रै खाङ्न हो।
वासा अनि बागो बागो तचन मिन। ए जे हाम्रो देवा देवासँग चाहिँ बान्ता भाषा मिल्छ नि त, मजा आउँछ क्या। चाउँदैछ हौ
माङ्कले चाहिँ गरौँ अब उनका
माङकोले चाहिँ भिडियो मुमा डोट ल देवा। काठमाडौँबाट आउनुको the reason is बिहे, कजनको बिहे अटेन्ड गर्नु थियो, आएँ। अब भोलिको लागि एकदमै एक्साइटेड।
होइन जेठी त निकै आशा गरेको धन्न आइपुग्यो अब सबै।
आइपुगे नि हौ देवा, आइपुगे। म चाहिँ आएँ देमाहरूसँग हिँड्दै गर्छु माथि कि यहाँ कान लिएर जाँदैछु। भेनाहरू सुत्नु भएको छैन भने कान पोली माग्ने, खाने, सुत्ने। अनि मेरो त एडिट पनि गर्नु छ नि त होइन, भोलि पनि छिटो उठ्नुपर्ने छ। नानाहरू चाहिँ काम सकेर आउनुहुन्छ। यो कान हौ कान, सुँगुरको कान।
कसले पठाएको? कसले पठाएको?
दाजु, गणेश दाजु। हजुर आँखैको निशाना ट्याक्कै भेनातिर चिरे पछ्यौरी दार्जिलिङको रेल। देवा यता आऊ, कोक त छन्।
कोक मुखा सानो चोङ।
अब चाहिँ मुख धुनुपर्छ साथीहरू। अनि मैले हजुरहरूलाई के देखाउन आँटेको थाहा छ? यहाँ हेर्नुहोस्, सिजलिङ रोहिणीले आफ्नो फेसवास कसरी बोक्छ, यसरी प्लास्टिकमा यसरी। किन यसरी बोकेको थाहा छ? म हजुरहरूलाई देखाउँछु ल। कस्तो मजा आयो हौ। तलबाट हिँडेर हिँडेर कुदेर आएँ, अनि सास पनि बढ्यो होइन। पख्नु है ल, यत्तेरिका जिन्दगीमा यसरी। यो मेरो फेसवासको कि म त फेरि जे पनि पोलेर खाइहाल्छु नि त, बाँदरको हातमा नरिवल भन्छ नि, हो त्यस्तो त्यस्तै टाइपको के घरिघरि चाहिँ यहाँको उयो मैले पोलेर खाइसकेँ यसको कभर भने यसको यो पोलेर खाइसकेँ क्या मैले। अनि त्यही भएर मेरो फेसवास पनि यहाँ सकिनु आँटेको छ, अब कति दिनलाई पुग्छ। एनिवेज मुख धुनुपर्ने हुन्छ साथीहरू चिसो पानीमा। अच्छा राम राम राम। भोलि बिहान उठेर म त यस्तो मात्रै गर्छु होला, यस्तो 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 गरेर भयो भन्छु होला हौ। गाइज यसो देख्दैछु मुख धोएर आएँ होइन। हाम्रो देमा अङ्कल बाबाहरू चाहिँ पछाडि गफ गर्दै हुनुहुन्छ, दिदीभाइहरू गफ गर्दै हुनुहुन्छ। म पनि एकछिन गफ सुनेर ओरेर भिडियो एडिट गर्छु। अनि अब नानाहरू चाहिँ एकछिन पछाडि आउनुहुन्छ, म चाहिँ भिडियो एन्ड गरेर मेरो त अब एडिट गर्नुपर्ने हुन्छ। राति भइसक्यो, टाइम भइसक्यो, भोलि चाहिँ अलिकति छिटो उठ्नुपर्ने हुन्छ है। भोलि चाहिँ बिहे हो, यहाँ राख्नु पऱ्यो। पछाडि आजको भिडियो हेर्नुभयो होला होइन। म चाहिँ फर्स्ट टाइम आएको देमाहरूको गाउँ टाढी। मैले भने नि अघि घरहरू सबै टाढै टाढ टाढै टाढ टाढ टाढी भएको क्या, त्यही भएर नामै टाढी होला भनेर मलाई कस्तो राम्रो लाग्यो, मजा आयो। सबै भिडियो त गरिनँ किनभने के गर्दा के गर्दा यता गर्दा उता गर्दा, तर अलिअलि अलिअलि भए पनि गरेँ होइन। मजा आयो, नानाहरूसँग भेटघाट भयो सबैजनासँग, बुढाबुढीहरू सबै, बुढाबुढी मिन्स नानाहरूको छोराछोरीहरूसँग, आफन्तहरू कजनहरू सबैसँग मजा आयो, मजा आयो। अनि अघि राँगाहरू काटेको, सुँगुरको मासु त थियो तर सुँगुर काटेकै देखिनँ त मैले। एनिवेज आजको भिडियो त हेर्नुभयो होला। अब भोलिको लागि स्टे ट्युन। अब राईहरूको बिहे कस्तो हुन्छ, के हुन्छ, प्लस रितहरू कसरी बुझाउँछ, म भरसक चाहिँ सबै इन्क्लुड गर्ने कोसिस गर्नेवाला छु। तर म त यता र उता कुद्दाखेरि नै ठिक हुन्छ, काम चाहिँ केही हुँदैन कि त्यत्तिकै हेर्दै घरि यता कुद्यो घरि उता कुद्यो, बुढाबुढी कुदिरहेको हुन्छ अनि बुढाबुढीहरूसँग म के। त्यस पछाडि मैले अघि नै भने नि होइन, one of the main reason, अब धेरै रिजन छ म ब्याक टु होम हुनु। अब घर त घर आइ नै हालिन्छ, तर म काठमाडौँमा काम गर्दै थिएँ नि, अनि कामहरू सकेर आएको छु। अब एउटा रिजन चाहिँ कजनको आफन्तको बिहे हो, अनि अर्को भनेको चाहिँ अब एक दुई दिनमा थाहा हुन्छ, त्यसको लागि पनि स्टे ट्युन। म पनि एकदम एक्साइटेड छु, भोलिको लागि पनि एक्साइटेड अनि अपकमिङ डेजको लागि पनि एक्साइटेड। अनि धेरै धेरै कमेन्टहरू गर्नुभएकोमा, सधैँ रेगुलर भ्युवर हुनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै माया गरिराख्नु होला होइन। ल लड्दैछु कि क्या हो, खाएको छुइनँ त हौ आज त अरे। अनि यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। एन्ड गरेर पनि एडिट गरेर कहाँ सुत्नु पाउनु सिजलिङ रोहिणी, यति सजिलो सुत्नु पाउँदैनस् नि, काम गर काम, तेरो इलम भनेकै यही हो, काम गर है सिजलिङ रोहिणी, काम गर। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला, जे होला होला, भोलि पनि असाध्यै रमाइलो होला। बाई।